जय मसीह सबैलाई अभिवादन। आज दोलखा जिल्लामा आएको छु र यस ठाउँबाट म तपाईहरुलाई नयाँ प्रकाश प्रभुको वचनबाट म तपाईहरुको बीचमा केही सेयर गर्न चाहन्छु। अनि यस ठाउँमा आउँदाखेरि मलाई यो एउटा रेभलेसन भयो कि तिमीहरू जब जब उच्च स्थानमा जान्छौ, प्रभु येशू ख्रिस्ट पनि उच्च स्थानमा जानुभएको थियो, मोशा पनि उच्च स्थानमा गएर प्रभुसँग प्रार्थना गरेको थियो। अनि जब हामी पनि यस्तो उच्च स्थानमा जान्छौँ अनि हामी परमेश्वरको एउटा आत्माको कुरालाई हामी सजिलै अब्जर्भ गर्न सक्छौँ, ताकि यो उच्च स्थानमा चाहिँ के हो भन्ने रहस्य बुझ्दाखेरि हाम्रो जीवनमा मलाई एउटा प्रभुले एउटा दर्शन देखाउनु भयो। त्यो दर्शन चाहिँ कस्तो थियो भने मानिसहरूलाई पुरै मारिरहेको थियो, तर मसँग एउटा मिसिन गन थियो अनि त्यो गनले मैले मानिस त्यो दुष्टहरूलाई हान्दै गर्दाखेरि प्रभुले मलाई करिब 150 मिटर माथि लानुभयो आकाशको क्षेत्रमा। अनि त्यो क्षेत्रबाट चाहिँ मैले वार गरेँ। अनि प्रभुले मलाई भन्नुभयो त्यो ठाउँबाट तैँले वार गर्नुपर्छ। अनि त्यो माथि उच्च स्थानमा लाने चाहिँ कसलाई प्रभुले भन्दाखेरि चाहिँ जो प्रभुको आत्मासँग डोरिएको व्यक्ति हुन्छ, जो आत्मासँग कनेक्ट हुन्छ। अनि एफिसीको पुस्तक 6 अध्यायको 12 भन्छ, तिमीहरूको युद्ध चाहिँ यो सांसारिक शासक अनि आकाशको शक्तिहरूको विरुद्धमा भएको कारणले भनेर हाम्रो रियाम, हाम्रो आत्माको क्षेत्र चाहिँ आकाशको जुन चाहिँ हवाई जहाजहरू उड्छ त्यो ठाउँबाट शैतानले वार गरिरहेको हुन्छ। जस्तो दानिएलले पनि प्रे गर्दाखेरि दानिएलको प्रार्थना पनि त्यो एटमोसमा रोकिएको थियो। त्यस्तै आज म यो उच्च स्थानमा बसेर म तपाईँलाई यो अवगत गराउन चाहन्छु, कतिजनाले प्रार्थना गरेको छ तर त्यो प्रार्थनाको सुनाइ भएको छैन। के प्रभु बचाउन नसक्ने गरी प्रभुको हात छोटो छ र? के उहाँले निको पार्न सक्नुहुन्न र? अवश्य पनि उहाँले निको पार्न सक्नुहुन्छ, तर आज हाम्रो प्रार्थना कम्ती भएको कारणले, किनभने प्रभु येशू ख्रिस्टले पनि धेरै चेलाहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु भयो। आज हामी चाहिँ संसारको कुराहरू सिक्छौँ, संसारको नक्कल गर्छौँ, तर म आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले नक्कलै गर्नुहुन्छ, यदि तपाईँले कपी नै गर्नुहुन्छ भने चाहिँ येशू ख्रिस्टको मात्रै तपाईँले कपी गर्नुहोस् अनि त्यो स्थानबाट तपाईँले लडाइँ लड्न सक्छ। त्यो लडाइँ चाहिँ के हो भन्दाखेरि तपाईँ र म आत्मामा प्रार्थना गर्छौँ अनि आत्मा र शक्तिमा हामी खडा हुन्छौँ अनि त्यो स्थानबाट प्रार्थना, हाम्रो प्रार्थना चाहिँ त्यो स्थानमा चाहिँ ओपन हुन्छ। अनि एउटै मात्रै प्रभुले हामीलाई अधिकार दिनुभएको छ, स्वर्गको राज्यको साँचाहरू। अनि त्यो चाहिँ कसले फुकाउन सक्छ, कसले बाँच्न सक्छ भने चाहिँ जो व्यक्ति निरन्तर प्रभु येशूसँग प्रार्थनामा बस्छ त्यो व्यक्तिलाई मात्र यो पृथ्वीको सबै कुरा खोल्ने र बन्द गर्ने अधिकार छ र अख्तियार छ। अनि जो व्यक्ति येशूसँग आत्मासँग एक भएर ऊ प्रार्थना गर्छ, निरन्तर पवित्र आत्मासँग प्रार्थना गर्छ, अनि पवित्र आत्मामा प्रार्थना गर यहूदाको पुस्तकले भन्छ। अनि जब त्यो वचनमा हामी पवित्र आत्मासँग एक भएर पवित्र आत्मासँग कुरा गर्नु, बोल्नु चाहिँ प्रार्थना हो प्रियहरू। जब हामी त्यो प्रार्थना गर्छौँ भने चाहिँ हामीले त्यो चाबीलाई खोल्न सक्छौँ। यो पृथ्वीमा भएको हरेक रोगको, समस्याको, गरिबीको, हरेक पापको सबै कुरा खोल्न र बन्द गर्न चाहिँ एउटै मात्रै व्यक्तिको हातमा प्रभुले के दिनुभएको छ, त्यो चाहिँ साँचा दिनुभयो, त्यो चाहिँ प्रेरित हो। अनि मत्तीको पुस्तक 16:18 भन्नुभयो, स्वर्गको साँचाहरू मैले तँलाई दिएको छु, केफास जसको अर्थ हो चट्टान। अनि जब तपाईँ जहाँ जहाँ जानुहुन्छ, यो उच्च स्थानमा जानुहुन्छ, त्यो आत्माको फिल गर्नुहोस्। अघि म गाडीमा आउँदै गर्दाखेरि एउटा बहिनीले भन्नुभयो, म एकछिन सपनामा मैले देखेछ दाई, अनि मलाई अचम्म लाग्यो। अनि प्रभुको राज्य पनि त्यही हो प्रियहरू, आत्माको क्षेत्र पनि त्यही हो। जब हामी सपना देख्छौँ, सपना सबैले देख्छ, त्यही जब सपना जस्तो गरी हामी आत्माको लेभलमा हामी छिरेर जब हामी आत्मामा प्रार्थना गर्छौँ, त्यो चाहिँ शक्तिशाली र प्रभावशाली हुन्छ। अनि धर्मीजनको प्रार्थना एकदमै प्रभावशाली हुन्छ। हस्, धन्यवाद। यो ठाउँमा आएर तपाईँहरूको बिचमा यो कुरा बोल्न पाउँदा म प्रभुलाई धेरै धन्यवाद दिन्छु। यस्तो यस्तो ठाउँमा यो भ्यूहरू तपाईँलाई देखाउँछु। यो ठाउँ एउटा फिल्म सिटी हो दोलखा जिल्लाको। यस ठाउँमा तपाईँहरू पनि आउनुभयो भने तपाईँहरूलाई पनि घुम्नको लागि एकदमै एउटा असल ठाउँ छ भनेर यो वचन साथसाथै तपाईँहरू आशिष हुनुहोस् र यो ठाउँ।